स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आफै समाहित सरकार ढालेर आफ्नो नेतृत्वमा अर्को सरकार गठन गर्ने एकीकृत नेकपा माओवादीको निर्णय 24 घण्टा पनि नटिकेर एक भद्र सहमतिमा द्वन्दकालीन मुद्दाहरूबाट मुक्तिको प्रयास भएको छ। यस्तो मुक्तिलाई राजनीतिक रूपमा जायज भन्ने उनीहरू तर्क गर्दछन्, तर पीडितहरू यसैलाई कुतर्क भनिरहेका छन्। आखिर एकीकृत माओवादीको एक दिने उत्तेजना प्रधानमन्त्री ओलीको थामथुम प्रयासबाट केही समयका लागि शिथिल भएको छ। आजको पावर न्युज यही विषयमा छ।
एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय लिएको एकीकृत नेकपा माओवादी 24 घण्टा पनि नबित्दै आफ्नो निर्णयबाट पछाडि हटेको छ। नेपाली कंग्रेसको प्रस्तावमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको एमाओवादी 24 घण्टा नबित्दै किन पछाडि हट्यो? यस पछाडि माओवादीले गर्न खोजेको के थियो? पर्दा पछाडिका सबै तथ्यहरू सतहमा आइसकेको छैन, तर माओवादी र एमाले बीच भएको 9 बुँदे सहमति र एमाओवादी नेताहरूको भनाइलाई आधार मान्ने हो भने द्वन्द्वकालीन मुद्दाहरू नै माओवादीका लागि सबभन्दा गम्भीर विषय रहेको देखिन्छ। 2052 साल फाल्गुन 1 गते तत्कालीन नेकपा माओवादीले सुरुवात गरेको सशस्त्र द्वन्द्वको क्रममा 16,000 भन्दा बढी मानिसहरू मारिएका थिए भने अझै 1,000 भन्दा बढी बेपत्ता छन्। माओवादी द्वन्द्वकालमा राज्य र तत्कालीन विद्रोही माओवादीबाट मानव अधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भएका थिए। 2063 साल मङ्सिर 5 मा विस्तृत शान्ति सम्झौता भएपछि द्वन्द्वकालीन मुद्दाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग मार्फत टुङ्ग्याउने सहमति भएको थियो र 6 महिनाभित्रै यी आयोगहरू बनाइने सहमति पत्रमा हस्ताक्षर भएको थियो। तर समय बित्दै गयो र द्वन्द्वकालीन घटनाको छानबिन गर्न गठन गर्ने भनिएको आयोगहरू बन्न सकेन। सहमति भएको 9 वर्षपछि मात्रै दुई आयोगहरू बनाइयो र अहिले दुवै आयोगले काम गरिरहेका छन्। यी आयोगहरूले द्वन्द्वकालीन घटनाबारे उजुरी माग्ने बित्तिकै माओवादीबाट पीडित भएका र राज्यबाट पीडित भएका दुवै पक्षले उजुरी दर्ता गराइरहेका छन्। जेठ अन्तिमसम्ममा जिल्ला स्थित शान्ति समितिको कार्यालयबाट उजुरी दिन सक्ने व्यवस्था गरेसँगै माओवादी नेताहरू त्रसित बनेका हुन्। अहिले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध मात्रै 1.5 दर्जनभन्दा बढी मुद्दा अदालतमा छन्। त्यस्तै एमाओवादी छाडिसकेका नेता बाबुराम भट्टराई विरुद्ध पनि 1 दर्जन बढी मुद्दा छ। त्यस्तै युद्धकालमा माओवादीमा आबद्ध झन्डै 6000 भन्दा बढीलाई 500 भन्दा बढी मुद्दा नेपालका अदालतहरूमा चलिरहेको छ भने केही मुद्दाहरू जिल्ला प्रशासन कार्यालयमा उजुरीको रूपमा छ। सत्य निरूपण तथा बेपत्ता आयोगले काम थाल्ने बित्तिकै टुक्रा टुक्रामा विभाजित माओवादीलाई द्वन्द्वकालीन मुद्दाहरूले एकै ठाउँमा उभिन बाध्य प्राय पारेको छ। अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा 4000 भन्दा बढी उजुरी परिसकेको छ भने 7500 भन्दा बढी फारम वितरण भएको आयोगले जनाएको छ।
आयोगले वैशाख 5 गतेदेखि उजुरी आह्वान गरेको छ। त्यो उजुरी कसका विरुद्ध परेको छ सम्म आयोगले हेरेको छैन अहिलेसम्म, किनकि त्यो उजुरी चाहिँ हामीले गोप्य राखेका छौँ। जो पीडितहरू निवेदन दिन आउनुभएको छ अहिलेसम्म आयोगमा करिब 4000 उजुरी परिसकेको छ र 7500 फारमहरू वितरण भइसकेका छन्। यो हेर्दा एउटा प्रारम्भिक चरणमा पनि उत्साहजनक रूपमा पीडितहरू सक्रिय भएको देखिएको छ र यो सक्रियतालाई कसै विरुद्ध लक्षित भनेर लिनु गलत हो। यो आयोग कसैप्रति आग्रह र पूर्वाग्रह राख्दैन। यो आयोगले द्वन्द्वकालमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाहरूको निष्पक्ष रूपले छानबिन गर्छ। त्यसमा पीडकहरूलाई कारबाहीका लागि सिफारिस र पीडितहरूलाई न्याय र परिपूरण दिनु हाम्रो उद्देश्य हो। त्यसमा हामी सतीसाल झैँ अडिग रूपमा उभिन्छौँ। यसमा कसैका कुनै सम्झौताहरूले, यसमा कसैका कुनै आदेशहरूले कुनै अर्थ राख्दैन, फरक पनि पार्दैन।
बेपत्ता आयोगमा पनि उजुरीहरू पर्ने क्रम जारी छ र यसबारे आयोगले छानबिन अगाडि बढाएको छ।
हामीसँग नेपालमा नलेज is threat भन्ने छ। नेपालको अवस्था भनेको तपाईसँग कुनै नलेज छ, ज्ञान छ भने चाहिँ त्यो चुनौती हो है भन्ने रूपले सरकार र राजनैतिक पार्टीले बुझ्ने अवस्था। तर विश्व चाहिँ विश्व धेरै माथि पुग्नुको पहिलो कारण के रहेछ भने नलेज is power भन्छन्, ज्ञान भनेको शक्ति हो।
Intellectual property.
तर त्यसैले गर्दा पनि यहाँ के भयो भन्दाखेरि आफूले भनेको मान्ने हुँदा त्यो।
संस्था ठिक हेर्नु होला है, मैले फेरि पनि दोहोऱ्याउँछु, तपाईँसँग जो जो मान्छे साथमा हुनुहुन्छ, तपाईँले लिएका मान्छेहरूले तपाईँले जे भन्नु ठ्याक्क मान्ने भयो भने तपाईँ त्यो संस्थाप्रति बहुत जिम्मेवार भएको अवस्था हो।
बढी उत्तरदायी भएको ठानिँदो रहेछ।
तर तपाईँले भनेको भन्दा पृथक सोचका मान्छेहरू कुनै इन्स्टिट्युसनमा भएर भने हामीले भनेको मान्दैन, यसलाई मान्ने बनाउनका लागि यसलाई जे जे दुःख कष्ट दिँदा हुन्छ त्यो दिउँ है भन्ने प्रिन्सिपल मैले अहिलेसम्मको अनुभवमा पाएको।
यी दुई आयोगले काम थालेको तथा अदालतमा विचाराधीन समेत रहेका मुद्दाहरूमा धमाधम फैसला हुँदै माओवादी कार्यकर्तालाई जेल सजाय सुनाउने क्रमको सुरुवात भएपछि माओवादी अत्तालिन पुगेको हो र यसैलाई मुख्य विषय बनाएर एमाओवादी नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध खनिएको हो। एमाले र माओवादी बीच यो सरकारलाई निरन्तरता दिने विषयमा भएको 9 बुँदे सहमतिमा 5वटा बुँदा त द्वन्दकालीन मुद्दाहरूसँगै जोडिएको छ र यो विषयलाई नै माओवादीले सरकार परिवर्तनसँग जोडेको देखियो।
शान्ति प्रक्रियाको कुरालाई यो 10 वर्ष बित्दा पनि कुनै प्रगति नभएको मात्रै होइन, बरु त्यो शान्ति प्रक्रिया उल्टो दिशातिर फर्किन खोजेको सङ्केत हामीले पाएका छौँ। हाम्रा कतिपय साथीहरूलाई मुद्दा छ अहिले पनि, हाम्रा नेताहरू, हाम्रो पार्टीका अध्यक्ष प्रचण्डमाथिको मुद्दा छ, अरू थुप्रै नेताहरूमाथि मुद्दा छ, दर्जनौँ दर्जनौँ मुद्दाहरू छन्। के त्यो मुद्दा फेरि बिउताउने र मुद्दा फेरि लगाएर हामी सबैलाई जेल हाल्ने कोसिसमा यो सरकार मुखदर्शक भएर बस्न सक्छ? हामी त्यो सरकारमा छौँ। हामीले प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्री अहिले नेतृत्व गरिरहनु भएको छ, उहाँकै नेतृत्वमा हामी सबै जेल जानुपर्ने स्थिति हुने हो। अदालतले कतिपय मुद्दाहरू फिर्ता गरिरहेको छ, अरे उल्टाइरहेको छ। ओखलढुङ्गाको केस अस्ति भर्खर मात्रै रोक्न सकिन्थ्यो त्यसलाई, तर मुद्दा फैसला भएर फेरि कारबाहीको प्रक्रिया सुरु भएको छ। पश्चिमका बाजुरामा, रोल्पामा, रुकुममा हिजो द्वन्द्वको पिरियडमा आपसी मेलमिलापकारमा जनसत्ताका द्वारा गरिएका घर जग्गासँग सम्बन्धित मुद्दाहरू अहिले पनि जिउका त्यो नै छन्। अहिले बाहिर प्रचारमा ल्याइएको छ। हिजो एमाओवादीका नेताहरू या माओवादीसँग सम्बन्धित आन्दोलनका नेताहरूलाई जेल नहालेसम्म यो मुलुक अगाडि जाँदैन।
अहिलेको सन्दर्भमा शान्ति प्रक्रियालाई केन्द्रबिन्दुमा राखेर केही गम्भीर छलफलहरू गरेका थियौँ। त्यसको सेरोफेरोमा नेपाली काङ्ग्रेसले हाम्रो पार्टीको नेतृत्वमा सरकार बनाउन र शान्ति प्रक्रिया पुरा गर्न तयार छौँ भनेको परिस्थितिमा नेकपा एमालेका साथीहरूलाई पनि हामीले त्यसको लागि अनुरोध गरेको सम्मको स्थिति हो हिजोको। र हामीले राष्ट्रिय सहमति कायम गर्ने, एकता कायम गर्ने, शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्ने कुरामा सकारात्मक नै पाएका छौँ। र अहिले हाम्रो जुन 9 बुँदे सम्झौता भएको छ त्यो राजनीतिक सम्झौतामा नै अहिले मुख्यको, त्यसको आधारमा अहिलेको सरकारले आफ्नो कामहरूलाई अगाडि बढाउँछ र यसमा मुख्य कुरा चाहिँ शान्ति प्रक्रियालाई नै केन्द्रबिन्दुमा राखिएको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू हर हालतमा पुराकानी गर्ने, पुरा गर्ने।
माओवादी सत्य निरूपण तथा मेलमिलाप आयोग वा बेपत्ता आयोग भन्दा बढी अदालतसँग डराएको देखिन्छ। अदालतले धमाधम मुद्दाहरू फैसला गर्न थालेपछि माओवादीमा छटपटी सुरु भएको हो। आफ्नै सरकार हुँदा समेत ए माओवादीका तत्कालीन सभासद बालकृष्ण ढुङ्गेलको मुद्दा फिर्ता लिन नसकेको इतिहासले माओवादीलाई बढी नै तर्साएको देखिन्छ। गृहमन्त्री आफ्नै पार्टीका नेता शक्ति बस्नेत हुँदा पनि प्रधानमन्त्री ओलीले यस्ता मुद्दाहरू टुङ्ग्याउन सहयोग नगरेको भन्दै माओवादी ओली विरुद्ध खनिएको हो र यसको उद्देश्य पनि माओवादी सत्तामा पुगेर द्वन्दकालीन घटनाहरूलाई व्यवस्थापन गर्न चाहिरहेको जस्तो देखिन्छ। 9 बुँदे मध्ये 5वटा बुँदा द्वन्दकालीन घटनासँग सम्बन्धित विषय समेटिनुले पनि यसको पुष्टि गर्छ। 9 बुँदे सहमतिको बुँदा नम्बर 3 मा भएको सहमतिमा विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिकासहित 15 दिनभित्र कानुन संशोधन गर्ने लगायतको प्रक्रिया अगाडि बढाउने उल्लेख छ।
विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिकासहित 15 दिनभित्र कानुन संशोधन लगायतका प्रक्रिया अगाडि बढाउने। 4. शहीद तथा बेपत्ता परिवारलाई यसअघिका मन्त्री परिषदले गरेका निर्णय अनुरूप राहत प्रदान गर्ने। 5. द्वन्द्वकालमा घराइसी कागजको आधारमा खरिद बिक्री गरिएका जग्गाको स्वामित्वलाई प्रस्तुत प्रमाणका आधारमा रजिस्ट्रेसन गर्ने। 6. सशस्त्र द्वन्द्व तथा जनआन्दोलनको क्रममा घाइते भएकाहरूको उपचार, संरक्षण र जीविकोपार्जनका लागि उचित व्यवस्था गर्ने। वर्गीकरण गरिएका घाइतेहरूको उपचारको लागि गरिएको व्यवस्थामा आवश्यक वृद्धि गर्ने। 7. सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाइएका मुद्दाहरू फिर्ता, माफी, मिनाको प्रक्रिया अविलम्ब अघि बढाउने। 8. राजनीतिक तथा प्रशासनिक नियुक्ति, सरकारका महत्त्वपूर्ण निर्णय लगायत सरकार सञ्चालनका सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा राजनीतिक दलका प्रमुख नेताहरूका बीचमा निरन्तर संवाद र सहमति कायम गर्ने। यस अगाडि भएका सहमति तत्काल कार्यान्वयन गर्ने। 9. भूकम्पपछिको पुनर्निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाउने। यसका लागि स्वयंसेवक परिचालन सहितको राष्ट्रिय अभियान सञ्चालन गर्ने। हस्ताक्षरकर्ता हुनुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्री तथा अध्यक्ष नेकपा एमाले, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी। अब यो महत्त्वपूर्ण समझदारीबाट नै यहाँहरूलाई के स्पष्ट भएको हुनुपर्छ भने हामी जो संयुक्त सरकारमा सहभागी दुई ठुला राजनीतिक दलहरू छौँ, समग्र राष्ट्रिय समस्या समाधानको लागि हामी निरन्तर सहकार्य अगाडि बढ्न कटिबद्ध छौँ र यसको लागि आपसमा गर्नुपर्ने अरू सबै कामका लागि हामी तत्पर छौँ।
अहिले भएको 9 बुँदे सहमतिमा पनि द्वन्दकालीन मुद्दाहरू नै प्राथमिकतामा पर्नुले माओवादी गम्भीर मानवाधिकार उल्लङ्घनदेखि सबै खाले द्वन्दकालीन घटनाहरूबाट उम्किन चाहिरहेको छ। उसका नेता र कार्यकर्तामाथि रहेका मुद्दाहरूलाई आफ्नै नेतृत्वमा होस् वा अरू कसैको नेतृत्वमा होस् बिसाउन चाहिरहेको देखिन्छ। आफू र आफ्ना नेता विरुद्धका मुद्दालाई सल्टाएर माओवादी क्लिन चिट लिन खोजिरहेको छ। यसका लागि या त शक्तिमा गएर या त यसै सरकारबाट ऊ समाधान खोजिरहेको छ। द्वन्दकालीन मुद्दाहरूको विषयलाई लिएर माओवादीले सत्ता परिवर्तन गर्न होस् वा जुनसुकै उपाय अवलम्बन गर्न तयार देखिएको छ। तर गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा उन्मुक्ति दिन नमिल्ने भनाइहरू उत्तिकै बलियो भएर उठिरहेको अवस्थामा माओवादी थप शक्तिशाली हुन चाहिरहेको छ।
दर्शकवृन्द, आखिर के खोजेको हो एमाओवादीले? यो प्रश्नको जवाफ देखिने गरी करिब सबैले पाएका छन्, तर नदेखिने गरी एमाओवादी कुन आत्मबलले यो जोशमा प्रवेश गरेको थियो त्यसको अन्तर्य यति मात्रै हो भन्न सकिने अवस्था नरहेको आलोचकहरूले बताएका छन्। के एमाओवादी अध्यक्ष प्रचण्डमा आएको एकाएकको जोशको गन्तव्य त्यही 9 बुँदेमा पुगेर रोकिएको हो? राजनीतिक विश्लेषकहरू यतिमा मात्रै चित्त बुझाउन तयार देखिएका छैनन्। तर एक दिने झड्कामा एमाओवादी अध्यक्ष प्रचण्डले जे जस्तो प्रयास गरे यसबाट द्वन्दकालीन मुद्दाहरूबाट मुक्तिका लागि खास कोसिस गर्न खोजिएको चाहिँ देखिएको छ। र हामी देशको यस्तै राजनीतिक तरलताले पारेको असरबारे प्रस्तुत हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सत्ताको छिना झपटी बीच छिरेको एउटा अर्को कार्डबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग यस्तै यस्तै गरी अस्थिर र कमजोर बनेको देशको सत्यबारे।
देशले धेरै अस्थिरता बेहोरिसकेको छ र संविधान जारी भएपछि समृद्धिको दिशामा अघि बढ्ला भन्ने जनताको विश्वासलाई पछिल्ला घटनाक्रमहरूले झन कमजोर पारिदिएको छ। द्वन्द्वकालीन मुद्दाहरूलाई लिएर माओवादीले सरकार परिवर्तनकै प्रयास गर्नुको पछाडि केही कारणहरू अझै नेपथ्यमै छ। यस्तो अवस्थामा सबै मुद्दाहरूलाई बृहत छलफलको आधारमा पीडित र पीडक बीच लगेर मात्रै टुङ्ग्याउन सकिन्छ। यी माओवादीको मुद्दा गम्भीर हो भने सबै पक्षसँग उसले गम्भीर बहस गर्नुपर्छ र निष्कर्षमा लैजानुपर्छ। तर मुलुकलाई नै अस्थिर बनाउने अधिकार कसैलाई पनि छैन। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालमा देश र जनताप्रति उत्तरदायी महत्त्वपूर्ण काम हुन सकेन। नेताहरू केवल आफू र आफ्नो दलको स्वार्थमा केन्द्रित हुँदा देश निरन्तर कमजोर भइरहेको छ। 2046 सालको राजनीतिक परिवर्तनको 26 वर्षको अवधिमा 24 पटक सरकार गठन हुनु यसकै ज्वलन्त उदाहरण हो। कोही पटक पटक त कोही एक पटक गरेर 21 जना व्यक्ति यसबीच देशको प्रधानमन्त्री भए, तर उनीहरूले देश र जनताको जीवन स्तरमा परिवर्तन ल्याउने कुनै ठोस योजना अघि सार्न सकेनन्। निरन्तर सत्ता परिवर्तनका लागि उनीहरू उद्यत भइरहेको इतिहास साक्षी छ। यस पटक पनि कंग्रेस सभापति शेरबहादुर देउवा भारत भ्रमणबाट फर्के लगत्तै एकीकृत माओवादीका अध्यक्ष दाहाललाई सत्ता परिवर्तनका लागि उकासे र दाहाल ओलीको नेतृत्वमा रहेको सरकार परिवर्तनको प्रक्रियामा जुटे। यो प्रक्रिया 2046 साल यता निरन्तर दोहोरिरहेको छ। प्रधानमन्त्री हुन र सत्तामा पुग्नकै लागि फोहोरी खेलहरू प्रशस्त भएको छ र प्रधानमन्त्री पदमै पुग्नका लागि देश हित विपरीतका कतिपय समझदारी र सम्झौताहरू समेत भयो। यो देशको दुर्भाग्य हो। सत्ता र शक्तिका लागि जे पनि गर्न पछाडि नपर्ने हाम्रा नेताहरूको पुरानो प्रवृत्ति परिवर्तन भएको जनताले हेर्न चाहेका छन्। त्यसैले कम्तीमा 2 वर्ष काम गर्न दिने र नसके हटाउनुपर्छ। तर आफू अनुकूल नभएको भन्दै सरकार गिराउने र आफू केन्द्रित मात्रै निर्णय गर्ने शैलीलाई नेताहरूले बदल्न जरुरी छ। खुट्टा उचाले पनि माओवादी आफ्नो कदमबाट पछाडि हटेको छ, तर यो प्रवृत्ति अरू शक्तिहरूमा समेत छ। त्यसैले यस्तो प्रवृत्तिलाई सदाका लागि अन्त्य गरेर समृद्धिको बाटोमा अघि बढ्न जरुरी छ।
दर्शकवृन्द, यसरी वर्षौं वर्षसम्म देशलाई कमजोर र अस्थिर पारिरहने काम मुट्ठीभर नेताहरूबाट भएको छ। कसैलाई केही र औसत कुरामा चित्त बुझेन भने सरकार ढाल्ने र कसैलाई सिद्ध्याउने काम भइरहेबाट यो देशकै परिवर्तन कमजोर भइरहेको हो। आखिर यस्तो चर्ती कलाबाट कहिले मुक्ति पाउने होला देश र जनताले? निरन्तरको प्रश्न हो यो। र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।